डोटीको बिपिनगरमा इलाका प्रशासन कार्यालय उद्घाटन गरिएको 9 दिनमै 87 जनाले नागरिकता लिएका छन्। डोटीको दक्षिणी क्षेत्रमा पर्ने 3वटा स्थानीय तहलाई लक्षित गर्दै बडीकेदार गाउँपालिकाको बिपिनगरमा इलाका प्रशासन कार्यालय स्थापना गरिएको छ। इलाका प्रशासन कार्यालयको स्थापना भएसँगै प्रत्येक दिन नागरिकता, नागरिकता प्रतिलिपि, राष्ट्रिय परिचय पत्र लगायतका सेवा लिनका लागि भिडभाड हुन थालेको छ। जोरायल गाउँपालिका र बडीकेदार गाउँपालिका पुरै तथा बोगटान फुटसेल गाउँपालिकाका 3वटा वडा, वडा नम्बर 1, 2 र 3 लगायत 14वटा वडाका स्थानीयले सेवा पाउने भएका छन्। भौगोलिक विकटताका कारण सेवाग्राहीहरूलाई सेवा लिन असहजता तथा आर्थिक रूपले बढी खर्चिलो हुँदै आएको थियो। यहाँका नागरिकहरू अहिले नागरिकता लगायत अन्य सेवा लिन सिलगढी जानुपर्ने बाध्यताको अन्त्य भएसँगै खुसी भएका छन्।
ठिक छ हजुर, हाम्रो यो ठाउँमा जाने यो अब सिडिओ कार्यालय बस्यो, नागरिकता बनाउन टोली आएर हामीलाई धेरै खुसीको कुरो छ।
गाउँपालिकाको तारिक हुन्छ बस्दै।
हामीलाई धेरै सजिलो भएको छ, धेरै सजिलो भएको छ हामीलाई।
यहाँदेखि सिलगढी जान अलि ढिलो हुन्थ्यो, यता त्यो विभिन्न नगरमा सरेर हामीलाई राम्रै भएछ होइन, नजिकको ठाउँ अब के हो सजिलो भइयो, आउँदा राम्रो भयो, काम पनि चाँडचाँडै भइरहेछ।
कार्यालय स्थापनाको 9 दिनसम्म नागरिकताको प्रमाणपत्र 87 जनाले, नागरिकताको प्रतिलिपि 37 जना तथा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन 104 जनाको र 6 जनाको परिचय पत्र वितरण गरिएको इलाका प्रशासन कार्यालय बिपिनगरका प्रमुख लालबहादुर बोगटीले बताउनुभयो।
उद्घाटनका दिनदेखि आज यहाँ गर्दा हामीले 87वटा चाहिँ बनाएका छौँ। प्रतिलिपि 37 र राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन 6वटा चाहिँ वितरण गरेका छौँ हामीले।
इलाका प्रशासन कार्यालय स्थापनापछि यस ठाउँका नागरिकले सहज रूपमा सेवा लिन पाएका र अन्य कार्यालय, कर्मचारी व्यवस्थापन र जग्गा लगायतको काम बाँकी रहेको बडीकेदार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष डबल बोहराले बताउनुभयो।
यहाँका स्थानीय जनता, 14वटाका जनताहरूलाई आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नको लागि एकदमै सहज भएको महसुस गरिरहेको छ।
यो लेबुलेसन कता लगाउँछ सर?
कुराहरू, यो जमिनका कुराहरू र यसमा कार्यालय व्यवस्थापनको लागि पनि थुप्रै कार्यहरू गर्न बाँकी छ।
त्यतिको बगलमा हाल्दा हुँदैन।
यहाँका दूरदराजका नागरिकहरूले लामो समय र हजारौँ रुपैयाँ खर्च गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। तर मालपोत र नापी कार्यालय पनि स्थापना गर्न सकिने हो भने अझै प्रभावकारी हुने देखिन्छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।